हुँदो रहेछ कि महिलाले नै पाओस् भन्ने हिडन एजेन्डा हुँदो रहेछ। बोर्ड र यिनीहरूलाई सबैलाई धेरै धन्यवाद दिन मन लाग्छ, किनभने उहाँ हामी आफैमा धेरै कन्फ्युज भयो। 50 जनाको लिस्ट थियो, त्यो 50
उहाँको 2049 साउन 16 गते थाई एयरलाइन्सको विमान नुवाकोटको गम्भीर भिरमा अधिकार पुरस्कार खास गरेर सामाजिक न्यायको क्षेत्रमा क्रियाशील एक बाल साहित्य तथा ग्रामीण पत्रकारिताका सर्जक विनय न्याय प्राप्तिका लागि निरन्तर खबरदारी, न्याय परिपूर्ण तथा सबै द्वन्द्व पीडितको पक्षमा बीसौँ वर्षदेखि सङ्घर्षरत पूर्णिमाया लामालाई यो प्रकाश मानव अधिकार पुरस्कार। स्वास्थ्य सेवा पुर्याइरहनुभएका डाक्टर रूपचन्द्र विश्वकर्मा, फलिया सामाजिक क्षेत्रमा आवाज बुलन्द गर्ने लगभग 30 जना व्यक्तित्वहरू यसबाट पुरस्कार हरेक वर्ष प्रदान गर्ने यो पुरस्कारको सन्दर्भमा त्यस अनुसारै हामी यो पुरस्कार छनौट गर्छौँ। यसको विषयमा पुरस्कारको घोषणा र सम्मान पत्र वाचन गरिदिनु हो।
पछिल्ला दिनहरूमा हामीले देखिआएका छौँ, भोगिआएका छौँ कि नेपालले एउटा अनपेक्षित, अनावश्यक, अनुचित र एक ढङ्गले भन्नुहुन्छ भने नेपाली समाजका निम्ति लामो समयसम्म बोझको रूपमा सम्झना भइरहने एउटा कहालीलाग्दो द्वन्द्वबाट नेपाली समाज गुज्रियो। त्यो द्वन्द्वबाट हामी नेपालीहरूले बडो मेहनतका साथ नेपाली समाजलाई द्वन्द्वबाट, हिंसाबाट शान्तिमा रूपान्तरण गरेका छौँ। हिंसाको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ, द्वन्द्वको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ। तर अझै पनि द्वन्द्वका घाउहरू, हिंसाका घाउहरू मेटिएका छैनन्। शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने काम बाँकी नै छन्, केही कामहरू अझै पनि बाँकी छन्। यो बाँकी काम, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभारा हामी सबैको काँधमा छ, सरकारको काँधमा छ, राजनीतिक दलहरूको काँधमा छ, मानवाधिकार कर्मीहरूको काँधमा छ र आम नागरिकहरूको काँधमा छ भन्ने मलाई लाग्छ। यो बाँकी काम हामीले शीघ्रातिशीघ्र सम्पन्न गरेर हिंसाका द्वन्द्वका घाउहरूलाई मा चाहिँ साँच्चै नै त्यसलाई त्यो मेट्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रसङ्ग छ कि यो शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने सिलसिलामा हामी कसैले पनि छोड्न, बिर्सन वा चाहिँ कमजोर हुन दिन नहुने विषय के छ भनेदेखि शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउँदा हाम्रा निष्कर्षहरू भिक्टिम सेन्ट्रिक हुनुपर्छ र जो पीडित छन्, पीडित मैत्री, पीडितको पक्षमा चाहिँ बाँकी विषयहरूमा टुङ्गो लगाउनु बाँकी रहेका विषयहरूमा पीडितको पक्ष पोषण हुने गरिकन ती विषयहरूलाई टुङ्गो लगाउनुपर्छ र यसरी हिंसाको, द्वन्द्वको चाहिँ असरलाई सदाका निम्ति समाप्त गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त्यही सोचको साथमा, त्यही दृष्टिकोणको साथमा अगाडि बढ्दैछ। यस सन्दर्भमा इन्सेक लगायत सबै मानवाधिकार सङ्गठनहरू र मानवाधिकार कर्मीहरूको, आम नेपालीहरूको साथ र समर्थन सरकारले पाउनेछ भन्ने पनि, सबै राजनीतिक दलहरूको पनि साथ पाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
पुरस्कार छनौट समितिको अध्यक्ष, हाम्रो इन्सेका संस्थापक अध्यक्ष छु। त्यसै गरेर हामीसँग मैले अघि आतिथ्य अतिथिको।
र लोकतन्त्र र मानवाधिकार विषय प्रवर्धन कार्यक्रममा मञ्चमा आसीन मानवाधिकार कर्मीहरू र मैले आज यहाँ आएर दुई शब्द गर्वित फिल गरेको छु र यसको लागि म इन्सेकलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसलाई किन ठुलो भन्यो भने किनभने यसमा चाहिँ मैले एक दुईजना काम गर्न सकेँ, जोसँग अहिले काम नगरेको भए कहिले काम, र उहाँहरूसँगको डिस्कसन गर्ने बेलामा उहाँहरूसँग कुराहरू बुझ्ने बुझाउने भएर मैले उहाँहरूसँग काम गर्न पाउँदाखेरि म आफैलाई धेरै संयोजक हुनुहुन्थ्यो सुशील दाई, अनि उहाँ सँगसँगै चाहिँ अब डाक्टर गौरी हुनुहुन्छ। यो चारजनासँग हामीले काम गर्ने बेलामा थाहै भएन, त्यो चाहिँ धेरै नै अप्रिसिएट गर्नुपर्ने कामहरू छ। उहाँले त्यो सफाइ गर्न हामीलाई धेरै गाह्रो नै भएको थियो, तर त्यो धेरै गाह्रो भए पनि कहीँ न कहीँ आफूलाई चित्त बुझाउनु गर्दै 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 जाँदाखेरि अब दिनुपर्ने एकजनाले मात्रै हो, it is पाउने एकजनाले मात्रै हुन्छ र त्यो एकजनालाई चाहिँ यसरी पूर्णिमाया लामा तामाङको नाममा सबैजना एक हो, मैले यो फाइट गर्नुपर्छ भनेर जुन किसिमले लागेर।
तर उहाँ लागेको लागे गर्नुभएको छ, धाएको धाए गर्नुभएको छ। चाहिँ धेरै नै सराहनीय छ। मैले सराहनीय भने पनि धेरै पेनफुल आँट जुन गर्नुभयो त्यो हामी आफैमै सबै, हामी सबैजनाको लागि आउँछ, धेरै प्रब्लमहरू आउँछ, तर त्यसपछि हामी के गर्ने, अगाडि बढ्ने कि साथ पाउनुहुन्छ जस्तो मलाई विश्वास छ। र उहाँलाई दिने जुन चाहिँ सामान पत्रलाई स्वागत गर्छ भन्ने चाहिँ मैले आशा राखेको छु। अब म त्यो
मताधिकारको लागि।